अब त्यसले यति हान्छ। अब त्यसले यति हान्छ। अब त्यसले यति हान्छ।
ए
पोक्लाबाङले पैसा लाने भयो अब।
टाढाकोलाई दिनु पनि पर्छ नि हौ।
पर्छ नि।
अहिले पोक्लाबुङले खाता खोलिसकेको छ र
बिहानैदेखि अहिले आयो।
म त अघि 1 बजे।
जुनताराको पोइन्ट अहिले जुनतारा पनि खाता खोलेर नम्बर 1 बराबर भइसकेको छ।
एक खाता खोलो यता नि।
स्म्यास गरेको बल जालीमा लागेको छ पोक्लाबुङको खेलाडीबाट। त्यसैले पोइन्ट अहिले जुनतारालाई, जुनताराको पोइन्ट 2, पोक्लाबुङको 1।
आमा जहाँबाट हान्नु।
एकदमै उत्कृष्ट प्रयास हो तर बाहिर गएको छ। त्यसैले पोइन्ट अहिले जुनतारालाई, जुनताराको पोइन्ट 3, पोक्लाबुङको पोइन्ट 1।
कसलाई लाग्यो?
राइट भयो।
फेरि पनि पोइन्ट जुनतारालाई, जुनताराको पोइन्ट 4 भएको छ भने पोक्लाबुङको पोइन्ट 1। फेरि पनि पोइन्ट जुनतारालाई, जुनताराको पोइन्ट 5 भएको छ भने पोक्लाबुङ पोइन्ट 1।
आउट हान्यो। खुट्टाले हानेर आउट हान्यो।
एकदमै उत्कृष्ट
ठ्याक ठ्याक हो, ठ्याक ठाउँको ठाउँ हो, ठाउँ
जुनताराबाट नम्बर भएको छ 6 अनि पोक्लाबुङको पोइन्ट 1।
ठ्याक्कै ठाउँको ठाउँ। जुन ताराको छ उताको एक झन्डै झुक्यो। ल
फेरि पनि पोइन्ट अहिले जुनतारालाई, जुनताराको पोइन्ट 7 भएको छ भने पोक्लाबुङको पोइन्ट 1।
4-1।
यो केटाहरूले नि
पल्टाइदियो नि। 8।
र पहिलो सेटको पहिलो टाइम आउट पोक्लाबुङबाट। अहिलेसम्मको स्कोर भनेको जुनताराको पोइन्ट। पक्कै पनि यो फाइनल खेल हो, निकै अनुभवी खेलाडी हुनुहुन्छ दुवै टिममा। चैनपुर नगरपालिका निकै एउटा गेम खेलिसक्नुभएका खेलाडीहरू हुनुहुन्छ भने जुनतारामा कोशी प्रदेशबाट राष्ट्रिय स्तरसम्म खेलिसक्नुभएका रोशन तामाङ र नगर स्तरमा निकै उत्कृष्ट खेल प्रस्तुत गर्ने रोशन तामाङ जस्ता खेलाडीहरू यहाँ हामीले देख्न पाइनेछौँ। त्यसैले पनि यो खेल हामीले अनुमान गरे भन्दा निकै उत्कृष्ट हुने अनुमान गरिएको छ।
भाउजूकै झन् फोन खिचेको यहाँ।
अतिथि आसन ग्रहण कामलाई मैले अघि निरन्तर दिन पहिले पनि भनिसकेको छु। त्यसैले गाउँ बानपनाउ मालवासी निवासी बुद्धिजीवी समाजसेवी श्री टिका प्रसाद भण्डारीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भर्खरै हो, भर्खरै हो, हामी पनि धेरै बेर भएकै छैन। भुइँ तानेर गाह्रो भयो, भुइँ तानेर बस्न।
त्यसो गरेर पानापा निवासी समाजसेवी बुद्धिजीवी श्री गङ्गा प्रसाद तामाङज्यूलाई पनि म अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खोइ के भन्दैछ? अगाडि बोलाएको अरे नि त।
अहिलेसम्मको स्कोर भनेको जुनताराको पोइन्ट 10 भएको छ भने पोक्लाबङको पोइन्ट 4।
आमामा छक्कै डर।
10-4। 11-4। यताबाट त खतरै हानिरहेको छ नि त।
फेरि पनि पोइन्ट अहिले जुनतारालाई, जुनताराको पोइन्ट 12 भएको छ भने पोक्लाबङको पोइन्ट 4।
12, 8 पोइन्ट भयो, 8 पोइन्ट हो।
पोक्लाबङको खेलाडीबाट एकदमै चलाकीपूर्ण खेल, आफ्नो फाइदामा नम्बर 5 बनाएको छ भने जुनताराको पोइन्ट 12।
अहिले नै ठोकेन है। छ भन्नुभयो।
अहिले पोइन्ट फेरि पोक्लाबङलाई, पोक्लाबङको पोइन्ट 6 भएको छ भने जुनतारा पोइन्ट 12। अहिले पोइन्ट फेरि जुनतारालाई, जुनताराको पोइन्ट 13 भएको छ भने पोक्लाबङको पोइन्ट 6।
झन्डै भएर लडो फेरि माटोमा धेरै जुत्ता चिप्लिन्छ त्यो।
पोक्लाबङको खेलाडीबाट बल बच्न सकेन, त्यसैले पोइन्ट अहिले फेरि जुनतारालाई, जुनताराको पोइन्ट 14 भएको छ भने पोक्लाबङको पोइन्ट 6।
जुनताराले जित्ने।
फेरि पनि पोइन्ट जुनतारालाई, जुनताराको पोइन्ट 15 भएको छ भने पोक्लाबङको पोइन्ट 6।
ठाउँ लोडाउँछ अनि यताबाट अनि
उत्कृष्ट प्रहार थियो तर उस्तै ब्लक पनि जुनताराबाट, त्यसैले अहिले पोइन्ट 16 भएको छ भने पोक्लाबङको पोइन्ट 6। फेरि पोइन्ट जुनतारालाई, जुनताराको पोइन्ट 17 भएको छ भने पोक्लाबङको पोइन्ट 6।
खोइ खतरा फाइनल पुगेछ। ए आफू पनि त आउँदै थिएँ, म त नआउने पो होला भनेर। बिस्तारी खाली ठाउँमा।
फेरि पनि पोइन्ट जुनतारालाई, जुनताराको पोइन्ट 18, पोक्लाबङको पोइन्ट 6।
डबल 18 छ, 12 पोइन्ट ओभर। कहाँ गयो नि पोल्ट्री, खोइ कुन खालको पोल्ट्री हो, पोल्ट्री हो। कटायो कटायो।
एकदमै उत्कृष्ट प्रहार पोक्लाबङको खेलाडीबाट, त्यसैले पोइन्ट अहिले पोक्लाबङको 7, जुनताराको पोइन्ट 18। एकदमै शक्तिशाली प्रहार थियो तर बल आउट भएको छ जुनताराको खेलाडीबाट, त्यसैले पोइन्ट अहिले पोक्लाबङलाई, पोक्लाबङको पोइन्ट 8 भएको छ भने जुनताराको पोइन्ट 18। स्म्यास आउट भएको छ पोक्लाबङको खेलाडीबाट, त्यसैले पोइन्ट अहिले जुनतारालाई, जुनताराको पोइन्ट 19,
13 नि नलड्ने जस्तो पोख्लाबाङले
हजुर
पोक्लाबङको पोइन्ट 8।
13 पनि नलिने।
नकटाउने भयो, निलै पो जान्छ जस्तो छ। 13 12 कटाएन भने त निल गइगयो नि। भर्खर 7 छ भने
एकदमै उत्कृष्ट प्रहार पोक्लाबङको खेलाडीबाट, त्यसैले अहिले नम्बर 9 भएको छ भने जुनताराको पोइन्ट 19।
कटाउँछ होला।
कति छिटो हिर्कायो त हिर्काउनु नि हौ।
अहिले पोइन्ट पनि जुनतारालाई, जुनताराको पोइन्ट 20 भएको छ भने पोक्लाबङको पोइन्ट 9।
कति छिटो हिर्कायो हिर्काउनु नि हौ। साह्रै छिटो हिर्काउँछ कि भाइले, कम्ती छिटो हिर्काउँदैन, उठाइदिन्छ जस्तै। 20 9 20 9।
एकदमै उत्कृष्ट प्रहार जुनताराका खेलाडीबाट।
आनै मर्छु भन्छ 21।
त्यसैले पोइन्ट जुनताराको 21 भएको छ भने पोक्लाबङको पोइन्ट 9।
कटाउँदैन कि
निल काट्नै दिँदैन कि
निल काट्न दिँदैन क्या र। 9 मात्रै छ भर्खर ऊ चक्किरहेको नि हेर्नु त। 22 है 22
फेरि पनि पोइन्ट जुनतारालाई, जुनताराको पोइन्ट 22 भएको छ भने पोक्लाबङको पोइन्ट 9।
ल
जुनताराबाट बल आउट भएको छ। त्यसैले पोइन्ट अहिले पोक्लाबङलाई, पोक्लाबङको पोइन्ट 10, जुनतारा पोइन्ट 22।
ल आमामामामामा।
एकदमै उत्कृष्ट प्रहार जुनताराबाट। जुनताराको पोइन्ट 23 भएको छ भने पोक्लाबङको पोइन्ट।
के साह्रो दामी हानेको हान्नु त है।
कसरी हाल्यो टाढोबाट कसरी छिरायो
अनि
दर्शक महानुभावहरू, आफ्नो टिमलाई होटिङ दिएर सपोर्ट गरिदिनु होला। खेलाडीहरूलाई अलिकति हौसला प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु।
अब त्यसले यति हान्छ कि ल हानी ताल
टाले पछि टाढो छिराइन्छ,
टाङमा
टाढो छिराइन्छ, टाले पछि
पोइन्ट 23 भएको छ भने
सकिसक्यो
पोक्लाबङको पोइन्ट 10।
सकिरहेको नि हानिदिइहाल्यो त।
टाइममा आएको
अब भाले गेम
कति छिटो गयो कति ल अब मिलाएर हाने
एकदमै उत्कृष्ट प्रहार पोक्लाबङको खेलाडीबाट।
अब हानिहाल्छ।
अहिले नम्बर 11 भएको छ भने जुनताराको पोइन्ट 24।
ए भएकै पो रहेछ नि, एकै मुर्की
23 कलेक्सन
हानी त।
जित्यो।
त्यही त निलै गयो,
होइन त कस्तो हान्छ त, एउटा फ्याट्टै हान्यो, अर्कोलाई हान्यो, अर्कोले निस्किहाल्यो।
अहिले पनि पहिलो सेटमा पोक्लाबङलाई
निलै गयो।
यता त बलै खत्तम।
जुनताराले 11को विरुद्ध 25 अङ्क लिएर पहिलो सेटमा।